नमस्कार दर्शकवृन्द, पश्चिम पार्टी मिडिया ग्रुपको आधिकारिक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी नयाँ र बिल्कुलै विशेष अङ्कमा चाहिँ यहाँहरूमाझ आइरहेका छौँ। विशेष गरी पछिल्लो समय नेपाली युवाहरूको मुख्य आकर्षणको गन्तव्य वैदेशिक रोजगार, सँगसँगै अर्को चुनौतीको विषय वैदेशिक रोजगारको क्रममा जाँदाखेरि हुने ठगी, सँगसँगै श्रम शोषणको कुराहरू एक ठाउँमा छ। सँगसँगै ठगिनु पूर्व नै सचेतना, सँगसँगै आफू पूर्ण रूपमा सुरक्षित हुने कुरा र सरकारले आवश्यक सूचनाहरू प्रदान गर्नुपर्ने कुरा पनि अर्को ठाउँमा छ। यी सबै कुरालाई मध्यनजर गरी विशेष गरी पछिल्लो समय नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले एकीकृत सूचना प्रणाली सहितको एउटा चाहिँ वेबसाइट प्रयोग गरिरहेको छ। त्यसमा विशेष गरी वैदेशिक रोजगारमा जान लागेका युवाहरूलाई चाहिँ धेरै महत्त्वपूर्ण सूचनाहरू छन्। ती सूचनाहरूमा एउटा कुरो त जानु पूर्वका कुराहरू, सँगसँगै अर्को श्रम स्वीकृति भइसके पश्चात पनि आफू कतै ठगिन लागेको हो भने आफू सुरक्षित हुन सक्ने आधार पनि त्यहाँनिर छ। वैदेशिक रोजगार विभागको अफिसियल वेबसाइट dofe.gov.np मा चाहिँ विशेष गरी प्रभावकारी र एकीकृत सूचना प्रणालीलाई कसरी व्यवस्थित गरेको छ र त्यहाँबाट कसरी सूचना लिन सकिन्छ भन्ने विषयमा हामीले आजको एपिसोड तयार गरेका छौँ। अब भने उक्त वेबसाइट मार्फत नै कसरी वैदेशिक रोजगारमा जान चाहने युवाहरूले बढीभन्दा बढी सूचना प्राप्त गर्ने भन्ने विषयतर्फै लागौँ। सुरुमा त हाम्रो मोबाइल वा कम्प्युटरमा वैदेशिक रोजगार विभागको वेबसाइट dofe.gov.np लगइन गरौँ। त्यो लगइन गरिसकेपछि चाहिँ हाम्रो यस्तो खालको एउटा वेबसाइट खुल्छ। यहाँनिर वैदेशिक रोजगार विभागले विभिन्न फिचरहरू राखिरहेको छ। यहाँनिर यो पूर्व स्वीकृति सम्बन्धी फिचर छ, सँगसँगै वैदेशिक रोजगारको सूचना व्यवस्थापन प्रणाली, यो जुन हामी श्रम स्वीकृति पूर्व फर्म भर्ने गर्छौँ त्यसको लिङ्क पनि यहीँनिर छ। सँगसँगै यो वैदेशिक रोजगारको खोजी भनेर पूर्व श्रम स्वीकृति लिँदा मेन पावर एजेन्सीहरूले वैदेशिक रोजगारलाई बुझाएका डकुमेन्टको आधारमा चाहिँ यो वैदेशिक रोजगारमा जान इच्छुक महानुभावले चाहिँ यहाँनिर कुन काममा कसरी जाने भनेर सर्च गरेर तत्कालको लागि डिमान्डहरू के छन् भन्ने कुरा यो वैदेशिक रोजगारीको खोजी भन्ने लिङ्कबाट चाहिँ हेर्न सकिन्छ। त्यसपछि गएर यहाँनिर विभिन्न फिचरहरूसहित चाहिँ एउटा ऊ छ, यो पहिला थिएन, अहिले तत्कालै वैदेशिक रोजगार विभागले राखेको हो। यहाँनिर यो इजाजत प्राप्त संस्थाहरूको बारेमा विवरण छ, विशेष गरी कुन मेन पावर कम्पनीले चाहिँ समयमा नवीकरण गर्यो, कुनलाई चाहिँ प्रतिबन्ध छ र कुन चाहिँ अहिले तत्काल चालु अवस्थामा छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ यहाँनिर बाट हेर्न सकिन्छ। हामीसँग एउटा मेन पावरको नाम हालेर हामी यसलाई चाहिँ लगइन गर्दैछौँ, यहाँनिर सर्च गर्दैछौँ। विशेष गरी यो पर्मिसन नम्बर भन्ने कुरामा चाहिँ हामीलाई ट्याक्कै त्यो थाहा हुँदैन, हाल्न सकिँदैन। यतापट्टि यो इन्डिभिजुअल भन्ने ठाउँमा चाहिँ मेन पावर कम्पनीको नाम हालौँ। मैले चाहिँ यहाँनिर एउटा यो the river overseas चाहिँ सर्च गर्न गइरहेको छु। यहाँनिर यो the river ओभरसिजको चाहिँ सर्च गरिरहँदा यसको यो शाखाहरू पनि बढी भएको र सबै ठाउँमा भएको। यो एक्टिभ छ कि छैन भन्ने कुरा मैले हेर्न चाहेँ। यहाँ हेरिरहँदा अलिकति यो द रिभरको चाहिँ नाम अझै लामो हुनसक्छ, त्यो कारणले पुरै देखाएन। त्यसकारण यो ओभरसिजको ठाउँमा चाहिँ ओभरसिजलाई हटाएर मैले the river मात्रै भनेर सर्च गर्न चाहेँ। यहाँनिर देखायो the river overseas private limited, Kathmandu Nepal 9 मा छ। यो को चाहिँ यहाँनिर सञ्चालकहरूको नाम पनि त्यहाँनिर छ। सञ्चालकको नाम सँगसँगै उहाँहरूको ठेगाना पनि यहाँनिर छ। यसरी चाहिँ यो फिचरबाट हामीले चाहिँ यो कामदार पठाउनको लागि इजाजत प्राप्त संस्थाहरूको विवरण थाहा पाउँछौँ भने यतापट्टि यो विशेष गरी अभिमुखीकरणको लागि चाहिँ संस्थाहरूको नामावली छ। यहाँनिर अभिमुखीकरण क्लास तथा सिप तालिम दिने संस्थाहरू चाहिँ नेपाल सरकारबाट स्वीकृत प्राप्त हुन् कि होइनन् भन्ने कुरा चाहिँ यहाँनिर हामीले नाम हालेर सर्च गर्न सक्छौँ। यहाँनिर म एउटा नाम हाल्छु, पोखराको एउटा यो अभिमुखीकरण तथा ओरिएन्टेसन तथा यो सिपको लागि चाहिँ स्वीकृति लिएको यो सिद्धार्थ स्किल यस्तै के नाम छ, म सिद्धार्थ भनेर सर्च गर्न चाहेँ। ऊ एक्टिभ छ कि छैन भन्ने कुरा चाहिँ यहाँनिर हेर्दाखेरि यहाँ Siddhartha orientation and training centre private limited भनेर यो पोखरा 9 मा चाहिँ रजिस्टर छ र यो एक्टिभ छ। त्यहाँनिरको सम्पर्क नम्बर छ होइन। यसको चाहिँ अब सञ्चालकको विवरण, यो सञ्चालकको विवरण चाहिँ यहाँनिर रहेनछ। अब त्यस्तै गरी अर्को हामीसँग भएको भनेको चाहिँ यो विशेष गरी हामी वैदेशिक रोजगारमा जानेले अनिवार्य रूपमा चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ। स्वास्थ्य परीक्षणको लागि पनि नेपाल सरकारबाट स्वीकृत प्राप्त सीमित स्वास्थ्य संस्थाहरू छन्। त्यसको लागि चाहिँ यहाँनिर अब स्वास्थ्य संस्था खोजी गर्न सकियो। सँगसँगै यो आबद्ध ब्याङ्कहरूको कुरा आयो। सँगसँगै यहाँनिर यो बिमा कम्पनी छ। वैदेशिक रोजगारमा जानु पूर्व चाहिँ यो बिमा कम्पनीमा चाहिँ अनिवार्य रूपमा यो वैदेशिक रोजगार विभागबाट मान्यता प्राप्त बिमा कम्पनीहरूमा चाहिँ अनिवार्य रूपमा बिमा गराउनु पर्छ, आवधिक बिमा। त्यसको लागि चाहिँ यहाँनिर अब कुन कुन बिमा कम्पनीबाट गराउन सकिन्छ भनेर सर्च गर्न सकिन्छ। सँगसँगै अर्को यहाँनिर एजेन्टको कुराहरू छ। यो वैदेशिक रोजगारको लागि काम गर्ने एजेन्टहरू, जसलाई हामी बिचौलिया वा सहजकर्ता जुन रूपमा बुझौँ, यी एजेन्टहरू चाहिँ नेपाल सरकारमा चाहिँ रजिस्टर भएको हुनुपर्छ। जुनसुकै मेन पावरमा मार्फत पठाउने भए पनि उनीहरूले चाहिँ नेपाल सरकारबाट स्वीकृति लिनुपर्छ र समय समयमा नवीकरण गर्नुपर्दछ। हामीसँग आएको वा हामीलाई सहजीकरण गरिरहेको एजेन्ट चाहिँ नेपाल सरकारमा सूचीकृत वा नवीकरण भएको छ कि छैन भन्ने कुरा पनि हामीले त्यहाँबाट हेर्न सक्छौँ। सँगसँगै यहाँनिर यो पासपोर्टको खोजीको कुरा छ। यो विषयमा हामी अहिले एकछिनमा फेरि पछि पनि छलफल गर्छौँ, किनभने यहाँनिर यो श्रम स्टिकरको कुरा, श्रम स्वीकृति भयो कि क्यारे भन्ने कुराहरू हुन्छ। अनि यो पूर्व श्रम स्वीकृति सम्बन्धी फिचर छ। अब यहाँनिर यो लट नम्बर हाल्ने कुराहरू छ। यो विषयमा हामी एप्लिकेसन हामी अब अहिले त मैले यो कम्प्युटरबाट गरिरहेको छु, तर यसको मोबाइल एप पनि छ, मोबाइल एपबाट पनि हेर्न सकिन्छ। अब चाहिँ यहाँनिर थोरै माथि जाउँ। यहाँनिर यो पासपोर्ट नम्बर, स्टिकर नम्बर छ। त्यहाँनिर चाहिँ विशेष गरी यो श्रम स्वीकृति लिइसकेका कामदारहरूको लागि चाहिँ काम कुन कम्पनी कुन देशको लागि कति बेसिक स्यालेरी रहने भन्ने कुरा चाहिँ यहाँनिर पासपोर्ट नम्बर हालिसकेपछि हामीले श्रम स्वीकृतिमा पेस गरेको विवरणको आधारमा चाहिँ त्यहाँनिर आउँछ। कहिलेकाहीँ कस्तो हुनसक्छ भने अब मेन पावरहरूले एक थरी काम एक थरी तलब भनिरहेको बेलामा यो पनि हाम्रो एउटा काम कस्तो पर्यो, तलब कति मेन पावरले भनेको सही छ कि छैन भनेर मूल्याङ्कन गर्नु पनि हुन्छ। यहाँनिर मैले एकजना व्यक्तिको चाहिँ पासपोर्ट नम्बर हालेँ, त्यसपछि उहाँको विवरण खुलेको छ र विवरणमा सम्पूर्ण कुराहरू त्यहाँनिर उहाँ कुन देशको लागि जाने, के कामको लागि जाने हो र स्यालेरी कति हुने भन्ने कुरा चाहिँ यहाँनिर छ। सँगसँगै त्यहाँनिर यो कुराहरू चाहिँ स्टिकर नम्बर त्यहाँनिर छ, स्टिकर नम्बर, त्यो स्टिकर नम्बर हालेर पनि हेर्नु मिल्छ। यसरी चाहिँ हामीले यो वैदेशिक रोजगार विभागले निर्माण गरेको यो हो।
एकीकृत सूचना प्रणालीबाट धेरैभन्दा धेरै सूचनाहरू प्राप्त गर्न सक्छौँ। यो मैले संक्षेपमा भने, यसबाहेक थुप्रै फिचरहरू छन् र सँगसँगै अब यो फिचरलाई चाहिँ आफूले सँगसँगै अन्य वैदेशिक रोजगारीमा जाने क्रममा रहेका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यहाँले जानकारी गराइदिनु होला भन्दै अब अर्को एपिसोडमा हामी श्रम स्वीकृतिको लागि एकीकृत सूचना फारम कसरी भर्ने, नयाँ श्रम सम्झौता गर्ने व्यक्ति सँगसँगै पुनः श्रम स्वीकृति गर्ने व्यक्तिहरूले कसरी भर्ने भन्ने विषयमा आउनेछौँ। आजको अङ्कबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र सँगसँगै जाँदा जाँदै हाम्रो यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यस्ता जानकारीमूलक सूचनाहरू धेरै लिएर उपस्थित हुनेछौँ। सँगसँगै हामी कहाँसम्म जान सक्छौँ भन्ने कुरा चाहिँ यहाँहरूको लाइक, सेयर र सब्सक्राइबमा भर पर्ने हुनाले कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको अङ्कबाट हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभरात्रि,